नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 5763 जनामा कोरोना पुष्टि, 19 जनाको ज्यान गयो। परीक्षण गरिएका मध्ये झण्डै 40%मा संक्रमण।
सरकारले कोरोना संक्रमितको उपचारको लागि बेड उपलब्ध गराउन सक्दैनौं भनेपछि सर्वत्र आलोचना। अभावको गीत गाउनुभन्दा व्यवस्थापनमा ध्यान दिनुपर्ने कांग्रेस प्रवक्ता शर्माको भनाई।
जिम्मेवार राज्यको कर्तव्य अभावको गीत गाएर पुरा हुँदैन। राज्यले छैन भने जुटाउने कसरी हो? अर्बौं रुपियाँ लगेर हामी चुनावमा खर्च गर्न तयार थियौँ त। बेड खरिद गर्न लाखौं करोडौं खर्च गर्न सकिन्न।
आज अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइयो। न्यूनतम मासिक तलब 15,000 रुपैयाँ पुर्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
भारतका दुई अस्पतालमा अक्सिजन अभाव र आगलागीका कारण 26 जना कोरोनाका बिरामीको ज्यान गयो। आफूहरूको चेतावनी नमान्दा कोरोना भयावह बन्दै गएको वैज्ञानिकहरूको भनाई।
र नेपाल सुपर लिग फुटबलमा धनगढीले चितवनलाई हरायो। विराटनगर र बुटवलले बराबरी खेले। आइपिएल क्रिकेटमा चेन्नई र मुम्बईको खेल चल्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पछिल्लो 24 घण्टामा थप 5763 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,969 PCR परीक्षण गर्दा 5706 जना र 566 एन्टिजेन परीक्षण गर्दा 57 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएको दैनिक संख्या अहिलेसम्मकै धेरै हो। यसअघि गएको कार्तिक 5 गते 5743 जनामा कोरोना पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 40%मा कोरोना देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 2495 जना संक्रमित थपिएका छन्। आज थपिएकासँगै नेपालमा कोरोना पुष्टि हुनेको संख्या 3,28,893 पुगेको छ। यस्तै 1287 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,82,382 पुगेको छ। यस्तै कोरोनाका कारण थप 19 जनाको ज्यान गएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3298 पुगेको छ। अहिले 43,213 जना सक्रिय संक्रमित रहेका छन्।
यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाललाई कोरोना संक्रमण पुष्टि भएको छ। खनाल उपचारका लागि थापाथलीको नर्भिक अस्पतालमा भर्ना हुनुभएको छ। खनाललाई अस्पताल भर्ना गरेर विभिन्न जाँचहरू भइरहेको नर्भिक अस्पतालले जनाएको छ। कोरोना संक्रमण भएका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहको पनि नर्भिक अस्पतालमै उपचार भइरहेको छ। यसैबीच रामेछापमा थप 9 जना स्वास्थ्यकर्मीसहित 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै रामेछापमा कोरोनाका सक्रिय संक्रमितको संख्या 41 पुगेको छ।
यसैबीच कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आन्तरिक उडान बन्द गर्न सिफारिस गरेको छ। कोरोना महामारी नियन्त्रण बाहिर जान सक्ने भएकोले आन्तरिक उडान बन्द गर्न सिफारिस गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले उज्यालोलाई जानकारी दिनुभयो। सुरक्षाका उपाय अपनाएर उडान गर्दा पनि जोखिम नै देखिएकोले उडान बन्दको सिफारिस गरिएको मन्त्री ढकालले जानकारी दिनुभयो। यस्तै सरकारले कोरोना संक्रमणको अवस्था भयावह भएका देशबाट नेपालमा हुने उडान रोक्ने तयारी गरेको छ। सीसीएमसीले भारतसहित संक्रमण उच्च रहेका देशबाट नेपालमा हुने उडान रोक्न सिफारिस गरेको पर्यटन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। यस्तै सीसीएमसीले कोरोना संक्रमितलाई अक्सिजनको अभाव हुँदै गइरहेको भन्दै उद्योग वा अन्य कुनै पनि क्षेत्रमा अक्सिजनको प्रयोगमा रोक लगाउन मन्त्री परिषदमा सिफारिस पठाउनु भएको छ। यस्तै भारतबाट आउने धेरै व्यक्तिमा संक्रमण देखिएको भन्दै 22वटा सीमा नाका बन्द गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। खुला हुने नाकाबाट भित्रनेलाई पनि होल्डिङ सेन्टरमा राखेर मात्रै घर पठाउन सिफारिस गरिएको छ। बैठकले कोरोना महामारी नियन्त्रण बाहिर जान सक्ने भन्दै सुरक्षाका मापदण्डमा कडाई गर्न र निषेधाज्ञालाई प्रभावकारी बनाउन पनि सिफारिस गरेको छ। यस्तै निर्माण उद्योगले कर्मचारी र श्रमिकलाई उद्योगभित्रै खाना र बस्नको व्यवस्था मिलाउने, मजदुरलाई कार्यस्थलमै खाना बस्नको व्यवस्था गरेर सार्वजनिक निर्माणका काम सम्पन्न गर्ने, पालिकाले होम क्वारेन्टिनको अनुगमन गर्ने, क्वारेन्टिनको पालना नगर्ने विदेशीलाई जरिवानासहित डिपोर्ट गर्ने लगायतका निर्णय पनि सीसीएमसीले गरेको छ।
यसैबीच सरकारले कोरोना संक्रमितको लागि बेड उपलब्ध गराउन सक्दैनौँ भनेपछि त्यसको सर्वत्र आलोचना भएको छ। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न जिल्लामा कोरोना संक्रमण डरलाग्दो अवस्थामा पुगेको र सरकार बिरामीलाई बेड उपलब्ध गराउन नसक्ने अवस्थामा पुग्यो भन्दै अपील जारी गरेपछि त्यसको विरोध भएको हो। नेपाली कांग्रेसले कोरोना संक्रमणको जोखिम बढ्दै गएको समयमा सरकारले बेड छैन भन्नु लज्जास्पद भएको टिप्पणी गरेको छ। आज कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले देश कोरोनाको संकटमा रहेकाले सरकार हताश होइन, नागरिकलाई ढाडस बन्नुपर्ने बताउनुभयो।
जिम्मेवार राज्यको कर्तव्य बेड छैन भनेर अभावको गीत गाएर पुरा हुँदैन। राज्यले छैन भने जुटाउने कसरी हो, व्यवस्थापन गर्ने कसरी हो? अर्बौं रुपियाँ लगेर हामी चुनावमा खर्च गर्न तयार थियौँ त, बेड खरिद गर्न लाखौँ करोडौँ खर्च गर्न सकिन्न, व्यवस्थापन गर्न सकिन्न। त्यसकारण अहिले राज्यले हात उठाउने बेला भएको थिएन। राज्यले यस्तो खालको हताशा प्रस्तुत गरेर जुन निराशा प्रस्तुत गरेको छ यसलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको छ र सरकारलाई हामी आफ्नो शैलीमा बदलाव गरेर अहिले नागरिकको जीवन जोखिममा रहेको बेलामा सम्पूर्ण रूपले जिम्मेवार भएर कर्म गर्नका लागि सरकारलाई र विशेष गरी प्रधानमन्त्रीजीलाई र सबै प्रदेशका मुख्यमन्त्रीजीहरूलाई पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी सजग गराउन चाहन्छौँ।
प्रवक्ता शर्माले अहिलेको अवस्था आउनुमा सरकारको कार्यशैली जिम्मेवार रहेको भन्दै नागरिकको जीवन रक्षाका लागि सरकारका काम केन्द्रित हुनुपर्ने बताउनुभयो।
सरकारले समयलाई सदुपयोग गर्न सकेन। बितेको एक वर्ष हामीसँग समय थियो, सत्ताको द्वन्द्व गरेर गुजारियो। मन्त्रीको सङ्ख्या बढाउने, भेन्टिलेटरको सङ्ख्या नबढाउने, मन्त्रीको कुर्सी थप्ने, सरकार बचाउन, तर जनताको जीवन बचाउन अस्पतालमा बेड नथप्ने, यो कर्म गरिसकेपछि यस्तो अवस्था आयो। को यो परिस्थिति आउनुका पछिल्तिर दोषी छ भन्दा प्रधानमन्त्रीजी सम्पूर्ण रूपले यसको दोषी हुनुहुन्छ, सरकार यसको दोषी छ। समय छँदै विषयका प्रतिको गम्भीरता नराख्नु, दूरदर्शिता नराख्नु र गर्नुपर्ने पर्याप्त तयारी नगर्नु परिस्थिति उत्पन्न हुनुको दोष हो।
यसैबीच बेड उपलब्ध गराउन नसकिने स्वास्थ्य मन्त्रालयको विज्ञप्तिप्रति विवेकशील साझा पार्टीले पनि विरोध गरेको छ। साझा पार्टीले विज्ञप्ति निकालेर महामारीसँग जुधिरहेको अवस्थामा नागरिकलाई सहयोगको लागि अभिप्रेरित गर्नुपर्नेमा दैनिक 5,500 संक्रमण देखिएको स्थितिमै सरकारले यसरी लत्तो छाड्नु एकदमै गैर जिम्मेवारपूर्ण भएको भन्दै साझाले आपत्ति जनाएको हो। यस्तै सरकारको विज्ञप्तिप्रति नेपाल चिकित्सक संघले पनि आपत्ति जनाएको छ। संघले आज विज्ञप्ति निकालेर नागरिकको साथमा रहनुपर्ने सरकार नै महामारीबाट पन्छिन खोज्नु आपत्तिजनक रहेको बताएको हो। अग्रपंक्तिका डाक्टर तथा स्वास्थ्यकर्मीहरूलाई कोभिड विरुद्धको खोप समयमै दिएर र स्रोत साधनको राम्रो व्यवस्थापन गरी महामारीसँग जुझ्न संघले सुझाव दिएको छ। संक्रमितहरूको उपचारको क्रममा चिकित्सक तथा स्वास्थ्यकर्मीहरू नै संक्रमित हुँदै गइरहेको अवस्थामा उनीहरूको उद्धार, उपचार र व्यवस्थापन गरी महामारीको अन्त्यसम्म उपचार दिन सक्ने वातावरण बनाउन पनि चिकित्सक संघले माग गरेको छ। यस्तै संघले महामारीको रोकथाम तथा उपचारको लागि विगतमा झैं सरकारलाई सहयोग र सहकार्य गर्न तत्पर रहेको जनाएको छ।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले अहिलेसम्म 29 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा लगाएको छ। कोरोनाको दोस्रो लहरको संक्रमण दर र मृत्युदर उच्च भएपछि सरकारले 22 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा लगाएको हो। यस्तै 7 जिल्लाका संक्रमण दर बढी भएका पालिकाहरूमा निषेधाज्ञा लगाएको छ। बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान र उदयपुरमा पूर्ण निषेधाज्ञा लगाएको छ। बाजुरा, गोर्खा, काभ्रे, मोरङ, दार्चुला, बर्दिया र बागलुङमा संक्रमण बढी भएका ठाउँमा आंशिक निषेधाज्ञा लगाएको गृह मन्त्रालयले जनाएको छ।
यस्तै दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा बेड थप गरिएको छ। यसअघि 5वटा आइसियु सहित 35वटा बेड रहेकोमा यसलाई बढाएर 10वटा आइसियु र 50वटा एचडिसियु र 40 सामान्य गरी 100 बेड पुर्याइएको अस्पतालले जनाएको छ। अहिले अस्पतालमा 48 जना उपचाररत छन्। दाङका 10वटै पालिकाले पनि अक्सिजन सहितका आइसोलेसन बनाउन सुरु गरेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 5763 जनामा कोरोना पुष्टि, 19 जनाको ज्यान गयो। परीक्षण गरिएका मध्ये झण्डै 40%मा संक्रमण। सरकारले कोरोना संक्रमितको उपचारको लागि बेड उपलब्ध गराउन सक्दैनौं भनेपछि सर्वत्र आलोचना लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज विश्वभर अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइएको छ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै मजदुर संगठनले यो दिवस मनाउन थालेको हो। यसैबीच मजदुर दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपैयाँबाट बढाएर आउँदो आर्थिक वर्षदेखि 15,000 रुपैयाँ पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले मजदुरको दैनिक पारिश्रमिक पनि 517 रुपैयाँबाट बढाएर 577 रुपैयाँ बनाइने बताउनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि शुभकामना व्यक्त गर्दै संविधानमा श्रमिक वर्गको हक र अधिकारलाई प्रत्याभूति गरिए पनि अहिले सरकारबाट नै अधिकारमाथि निरन्तर प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले कोरोना भाइरसको दोस्रो लहरको महामारीका कारण धेरै श्रमिक समस्यामा परेको भन्दै उचित राहतसहित खाद्यान्न लगायतका वैकल्पिक व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ।
जाजरकोटमा पहिचान नभएको रोगका कारण दुईजना बालकको ज्यान गएको छ। कुसे गाउँपालिका वडा नम्बर 8मा ज्वरो आउने र पहेँलो रङको बान्ता गर्ने लक्षणका कारण दुईजना बालकको ज्यान गएको कुसे गाउँपालिका 8 की वाडा सदस्य विनिता विकले जानकारी दिनुभयो। गाउँमा 7-8 जना दुधे बालबालिकामा यस्तै लक्षण देखिएको पनि उहाँले जानकारी दिनुभयो। गाउँमा पहिचान नभएको रोग फैलिएको जानकारी पाएपछि आजै सदरमुकामबाट स्वास्थ्यकर्मीको टोली पठाइएको प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद देवकोटाले जानकारी दिनुभयो।
डोल्पामा यस वर्ष यार्सा गुम्मा टिप्न खुल्ला भएको छ। अघिल्लो वर्ष कोरोना महामारीको जोखिमका कारण बन्द गरिएका यार्सा पाटन यस वर्ष खुल्ला गरिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढकालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले आउँदो जेठ 10 गतेदेखि यार्सा पाटन खुल्ला गर्ने निर्णय गरेको हो। अघिल्लो वर्ष यार्सा गुम्मा टिप्न नपाउँदा जीविका सङ्कटमा परेको जिल्लावासीको गुनासोपछि प्रशासन कार्यालयले सर्वपक्षीय बैठक डाकेको थियो। डोल्पाका धेरै आय स्रोत यार्सा सङ्कलन रहेकोले सबैसँगको छलफलमा यार्सा गुम्मा सङ्कलन गर्न दिने निर्णय भएको र यार्सा पाटनमा पनि स्वास्थ्यका मापदण्ड पालना हुने प्रजिय ढकालले बताउनुभयो। तर केही दिन जिल्लामा संक्रमणको अवस्था हेरेर जोखिम बढेमा फेरि छलफल गर्ने उहाँले बताउनुभयो। मध्यवर्ती क्षेत्रका नागरिक, मध्यवर्ती क्षेत्र बाहेकका जिल्लाभित्रका नागरिक र जिल्ला बाहिरका नागरिकका लागि छुट्टा छुट्टै प्रवेश शुल्क पनि निर्धारण गरिएको छ।
सरकारले हिमाल, पहाड र तराई जोड्ने सिद्धिचरण लोकमार्ग स्तर उन्नति गर्ने भएको छ। जीर्ण अवस्थामा रहेको सिराहाको मिर्चैयादेखि सोलुखुम्बुसम्मको सडक यसै वर्ष स्तर उन्नति गर्नको लागि 1 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन भएको छ। मिर्चैया कटारी घोर्मी ओखलढुङ्गा सोलु सडक स्तर उन्नतिलाई उच्च प्राथमिकतामा राखेर आवश्यक रकम विनियोजन भएको प्रदेश 1 का भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले जानकारी दिनुभयो। सिद्धिचरण मार्ग भएर माथिल्लो सगरमाथाका सोलु, खोटाङ, ओखलढुङ्गा र उदयपुरको उत्तरी क्षेत्रमा खाद्यान्न र निर्माण सामग्री ढुवानी हुन्छ। दशकौंसम्म अलपत्र परेको सडक स्तर उन्नति हुने भएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
राष्ट्रिय सभाका पूर्व सदस्य एवं नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक विदुर पौडेलको निधन भएको छ। पौडेलको सिनामंगलमा रहेको काठमाडौँ मेडिकल कलेजको सघन उपचार कक्षमा मस्तिष्कघातका कारण 77 वर्षको उमेरमा बिहान निधन भएको उहाँका भतिज रोहित पौडेलले जानकारी दिनुभयो। पौडेलको आजै पशुपति आर्यघाटमा वैदिक विधि अनुसार अन्तिम संस्कार गरिएको पारिवारिक स्रोतले जनाएको छ। सदाचारी एवं इमान्दार नेता पौडेलले लामो समय संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा प्राध्यापन गर्नुभएको थियो। प्राध्यापनपछि उहाँ राष्ट्रिय सभामा सदस्य बन्नुभएको हो। सांसद हुँदा सुविधाका लागि गाडीका रूपमा प्राडो एवं पजेरो भित्राउन दिने सरकारी निर्णयको उहाँले विरोध गर्नुभएको थियो।
लमजुङमा 65 बेड क्षमताको आइसोलेसन सेन्टर तयारी अवस्थामा राखिएको छ। कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारको लागि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र लमजुङको बैठकले जिल्ला अस्पतालमा 25 बेड र नमुना सामुदायिक अस्पतालमा 40 बेड क्षमताको आइसोलेसन सेन्टर पुनः सञ्चालनमा ल्याउने निर्णय गरेसँगै जिल्लामा 65 बेडको आइसोलेसन सेन्टर तयारी अवस्थामा राखिएको हो।
खोटाङको खोट्याङ गाउँपालिकाले उच्च शिक्षा अध्ययन गर्ने एक विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। इन्द्रेणी पोखरीका विद्यावारिधि शोधकर्ता विष्णु बहादुर कार्कीलाई छात्रवृत्ति स्वरूप 1,11,111 रुपियाँ प्रदान गरेको गाउँपालिकाका अध्यक्ष प्रदीप राईले जानकारी दिनुभयो। गाउँपालिकाले एमफिल अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति स्वरूप जनही 55,555 र विद्यावारिधि अध्ययन गर्ने विद्यार्थीलाई जनही 1,11,111 रुपियाँ प्रदान गर्ने निर्णय गरेको थियो।
मेरो पनि भन्नु छ।
संकटको बेलामा मिलेर अघि बढ्नुको साटो उल्टै राजनीतिक दलहरूले एकले अर्काको आलोचना गरिरहेका छन् भन्दै देवराज तिमसिना लेख्नुहुन्छ, बेलैमा होस गरौं, पछि पछुताउनु भन्दा। धेरै डर त्रास नमानी जति नै दुःख कष्ट सहे पनि 2 हप्ताको लागि कडा निषेधाज्ञा जरुरी छ नेपालमा। अहिले यो अति संकट घडीमा सत्ता पक्ष प्रतिपक्ष कोही पनि नभनी सबै मिलेर संयुक्त रूपमा कोरोना संकटसँग लड्नुपर्छ। आजसम्म त ठिकै छ, भोलिको दिनमा योभन्दा भयंकर अवस्था आउन सक्छ। बिरामीको अस्पतालमा पुग्न नपाई अथवा पुगे पनि औषधि उपचार नपाई ज्यान जाने अवस्था आउन सक्छ। त्यसैले डराएर होइन, दूरी कायम गर्दै सबैले हातेमालो गरौं। आरोप प्रत्यारोप गर्ने काम 2-4 महिनाका लागि बन्द गरौं। पदम खप्तर मगर पनि सरकारको एक्लो प्रयासले मात्र कोरोनालाई परास्त गर्न सकिँदैन भन्दै लेख्नुहुन्छ, अहिलेको जटिल घडीमा सम्पूर्ण पार्टी पंक्ति, बुद्धिजीवी, नागरिक समाज सबैले सक्दो सहयोग गर्नुपर्ने देखिन्छ। एक पक्षलाई दोष देखाएर अर्को पक्ष पाखा लाग्ने कार्य कोही कसैबाट पनि नहोस्। बसन्त तमु अब पनि सचेत नभए कहिले हुने भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, कोरोना भाइरसको संक्रमण भइहाले पनि आत्तिनु हुँदैन। आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्दछ र गाह्रो भए डाक्टरको सल्लाह सुझाव लिनुपर्दछ। आन्तरिक उडान रोक्ने तयारी, भारत सहितका देशमा उडान बन्द गर्न सीसीएमसीको सिफारिस शीर्षकको खबरमा कृष्ण पाठक भन्नुहुन्छ, आन्तरिक उडान रोकेर मात्र कोरोना महामारीको जोखिम रोकिँदैन। सबैभन्दा पहिला राजनीतिक दलको सभा, सम्मेलन र गोष्ठी रोकिनुपर्छ। अनि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालमा दक्ष जनशक्ति नहुँदा 8 लाख कामदार भारतबाट ल्याउनु परेको छ भन्नुभएको खबरमा तारा नरालको प्रतिक्रिया छ। कस्तो खालको दक्ष कामदारको अभाव छ, त्यो पनि खुलाएर लेखिदिएको भए राम्रो हुन्थ्यो। के थाहा नेपालमै पो कामदार थिए कि? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। भारतको एक कोरोना अस्पतालमा आगलागी हुँदा 18 जना कोरोनाका बिरामीको ज्यान गएको छ। गुजरातको भारूच अस्पतालमा भएको आगलागीमा 18 जनाको ज्यान गएको र केहीको अवस्था थाहा हुन नसकेको बीबीसीले जनाएको छ। 50 जना बिरामी रहेको अस्पतालमा राति 81 आगलागी भएको र केहीको उद्धार गरिएको खबरमा उल्लेख छ। यस्तै भारतको राजधानी नयाँ दिल्लीमा दिल्लीको बत्रा अस्पतालमा अक्सिजनको कमी हुँदा 8 जना कोरोना बिरामीको ज्यान गएको छ। अस्पतालले बिहान जरुरी सूचना निकालेर जम्मा 2 घण्टाको लागि मात्रै अक्सिजन मौजदात रहेको जनाएको थियो। कतैबाट पनि अक्सिजनको जोहो गर्न नसक्दा 8 जनाको ज्यान गएको खबरमा उल्लेख छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्र सरकारले दिल्लीलाई कोटा अनुसारको अक्सिजन नदिएकाले बिरामीको ज्यान गएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। यसैबीच दिल्ली उच्च अदालतले दिल्लीमा तत्कालै 490 मेट्रिक टन अक्सिजन उपलब्ध गराउन केन्द्र सरकारलाई आदेश दिएको छ।
यसैबीच भारतमा सरकारले नै गठन गरेको वैज्ञानिकहरूको समूहले दिएको चेतावनीलाई नमान्दा अवस्था भयावह पुगेको पाइएको छ। वैज्ञानिक सल्लाहकारहरूको समूहले गएको मार्च महिनामै कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलन थालेको र त्यो ज्यादै संक्रामक रहेको भन्दै सावधानी अपनाउन चेतावनी दिएको भए पनि प्रधानमन्त्री नरेन्द्र मोदी तथा सरकारले बेवास्ता गरेको कारण अहिले अवस्था भयावह भएको बीबीसीले जनाएको छ।
नेपाल दर्पणमा अब केही खेल खबर। नेपाल सुपर लिग NSL फुटबलमा धनगढी एफसीले एफसी चितवनलाई 3-0 गोलले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढीका लागि निशान लिम्बू, ओलावाले र बुद्धबल तामाङले गोल गरे। आजको जितसँगै धनगढी 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। चितवन 2 अङ्कसहित छैटौं स्थानमा छ। आजै भएको अर्को खेलमा बुटवल लुम्बिनी एफसी र विराटनगर सिटी एफसीले 2-2 को बराबरी खेलेका छन्। जित नजिकै पुगेको बुटवल अन्तिम समयमा सम्हालिन नसक्दा अङ्क बाँड्न बाध्य भयो। बुटवलको लागि अमोजाला र सन्तोष रुचालले गोल गरे भने विराटनगरका पेड्रो मान्जी र सन्तोष तामाङले गोल गरे। इन्जुरी समयमा पनि बुटवल 2-1 ले अघि रहेकोमा अन्तिम मिनेटमा विराटनगरका सन्तोष तामाङले गोल गरेर खेल बराबरीमा ल्याए। आजको बराबरीसँगै बुटवल 5 अङ्कका साथ दोस्रो स्थानमा छ। विराटनगर 4 अङ्कसहित तेस्रो स्थानमा छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेलिरहेका छन्। दिल्लीमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नई सुपर किङ्सले 7 ओभर 4 बलको खेल सकिँदा 1 विकेट गुमाएर 61 रन बनाएको छ। चेन्नई 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने मुम्बई 6 अङ्कसहित चौथो स्थानमा रहेको छ। रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 5763 जनामा कोरोना पुष्टि, 19 जनाको ज्यान गयो। परीक्षण गरिएका मध्ये झण्डै 40%मा संक्रमण।
सरकारले कोरोना संक्रमितको उपचारको लागि बेड उपलब्ध गराउन सक्दैनौ भनेपछि सर्वत्र आलोचना। अभावको गीत गाउनुभन्दा व्यवस्थापनमा ध्यान दिनुपर्ने कांग्रेस प्रवक्ता शर्माको भनाई।
आज अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइयो। न्यूनतम मासिक तलब 15,000 रुपियाँ पुर्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
भारतका दुई अस्पतालमा अक्सिजन अभाव र आगलागीका कारण 26 जना कोरोनाका बिरामीको ज्यान गयो। आफूहरूको चेतावनी नमान्दा कोरोना महामारी भयावह बनेको वैज्ञानिकहरूको भनाई।
र नेपाल सुपर लिग फुटबलमा धनगढीले चितवनलाई हरायो। विराटनगर र बुटवलले बराबरी खेले। आइपीएल क्रिकेटमा चेन्नई र मुम्बईको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।